शब्द शक्ति हो, भाव प्रेरणा हो अनि साहित्य संसार हो। यही साहित्यिक संसारमा आउनुहोस्, एकैछिन हराउँ।
नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम शब्द श्रवण सुन्दै हुनुहुन्छ। कार्यक्रम शब्द श्रवणमा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक सदाझैँ आज पनि उपस्थित भइसकेको छु प्राविधिक मित्र कविताको साथमा। हजुर, कार्यक्रम शब्द श्रवण नेपाली साहित्य आकाशमा तथा विश्व साहित्य आकाशमा चर्चामा रहेका पुस्तकहरू लिएर आउने गर्दछ रात्रिकालीन गन्थनको रूपमा। हामीले केही हप्तादेखि एउटा उपन्यास पढिरहेका थियौँ र त्यसलाई अन्त्य गरिसकेका छौँ र आज नयाँ उपन्यास लिएर आएका छौँ कार्यक्रम शब्द श्रवणमा। तराजुमा प्रेम उपन्यास हामी तपाईँहरू समक्ष लिएर आएका छौँ। पबिन दाहालले लेख्नुभएको तराजुमा प्रेम उपन्यासलाई बुलबुल पब्लिकेसनले बजारमा ल्याएको हो। हजुर, आजदेखि हामीले तराजुमा प्रेम उपन्यास सुरुवात गर्दैछौँ। तपाईँहरूले आजसम्म जे जति प्रतिक्रियाहरू दिइरहनु भएको छ, उपन्यासहरू पढ्दै आइरहेका छौँ हामीले, तिनीहरूले हामीलाई थप ऊर्जा मिलेको छ। आशा छ तराजुमा प्रेम उपन्यासले पनि तपाईँहरूको मन जित्नेछ। प्रस्तुत छ उपन्यास तराजुमा प्रेम, लेखक पबिन दाहाल। असारको पहिलो साता रातिदेखि झमझम पानी परिरहेको थियो। बिहान 4 बजेदेखि नै निदले छोड्यो। कोल्टे फेर्दा फेर्दै घडीले अर्को एक फन्को लगाओस् भन्ने प्रतीक्षामा थिएँ। भित्ताको घडी र छतको पङ्खामा नजर ओहोर दोहोर गर्दै थिए। नजिकैको अर्को बेडमा भाइ विकास मुन्टो लुकाएर घ्वार्र घ्वार्र घुरिरहेको थियो। बल्ल 5 बज्यो। फटाफट उठेर मन्जन र ब्रस कोचे, बाथरुम पसे। बाथरुमकै कोचे धन्दा सक्दा 5:15 बज्यो। अबको 45 मिनटमा इटहरी पुगेर मैले गाडी चढिसक्नुपर्ने थियो। विकास उठेर बाइक पुछपाछ गर्न थालेको रहेछ। सायद मेरो होहल्लाले उसको निद बिथोलिएको हुँदो हो। ऊ अहिलेको मेरो सारथी हो। भर्खरै काठमाडौँलाई भूकम्पले चर्काएको थियो। त्यो त्रासले जनमानसमा पनि आतङ्कित भए झैँ लाग्थ्यो। इटहरी बस पार्कमा काठमाडौँ जाने यात्रुहरूको उपस्थिति एकदम पातलो हुनुको कारण पनि यही थियो। यस्तो स्थितिमा म आफै काठमाडौँको यात्रामा थिएँ। उद्देश्य विशेष गीते एल्बम अनुपमको तयारी थियो। ममा भूकम्पको कुनै त्रास थिएन। त्योभन्दा ठुलो उत्साह र हिम्मत आफ्नै कामले दिएको थियो मलाई। विराटनगरबाट आउने माइक्रो अझै आइपुगेको थिएन। हामी दुवैजना एउटा चिया पसलमा छिर्यौँ। केही बेरमा सप्तकोशी यातायातको माइक्रो आएर काउन्टर अगाडि रोकियो। चिया पिइसकेपछि विकास मलाई बिदा गरेर फर्क्यो। म माइक्रोतिर लागेँ। ड्राइभर पछाडिको 3 नम्बर सिट मेरो थियो। 2 नम्बरमा पहिले नै एकजना युवक बसिरहेको थियो। कालो कोट, पाइन्ट र टाईसहित रातो टिकारमा उपस्थित युवक आकर्षित लाग्थ्यो। कुनै पार्टी समारोह या सेमिनारमा भूमिका निभाएर आएको हुँदो गोरो वर्ण, लामो गर्दन, चुस्सा दारी, झट्ट हेर्दा ह्यान्डसम देखिन्थ्यो। उसको निधारमा देखिने चोटको खाटाले उसको अनुहारको सौन्दर्यमा थोरै दखल दिए झैँ लाग्थ्यो। म उसलाई पन्छाउँदै आफ्नो सिटमा बसेँ। गाडीमा यात्रुहरू थपिने क्रम पनि पातलो थियो। पछाडिका सिट लगभग खाली देखिन्थे। एउटी युवती सानो ब्याग च्यापेर गाडीमा छिरी। यताउता टाउको घुमाउँदै मेरो छेउको युवकसँग उसका आँखा जुध्न पुगे। दुवैजना एकटकले केही पल हेरिरहे। अचानक केटी मुस्कुराई। उसको अनुहारमा बेग्लै चमक देखियो। युवक पनि आफ्नो पुरै शरीर युवतीतर्फ फर्काएर उत्तेजित मुद्रामा आयो। म उनीहरूको क्रियाकलाप नजानिदो पाराले निहाल्दै थिएँ। कुनै जिज्ञासावश उनीहरूलाई पढ्ने कोसिस गर्दै थिएँ। शिशिर, तिमी यहाँ? केटी उत्तेजित हुँदै चिल्लाई। Ambika, oh my god, what a surprise! यता युवक उस्तै मुद्रामा देखियो र जुरुक्कै उठ्यो। केटी पनि तुरुन्तै ऊतर्फ आकर्षित भई। कोही कसैलाई हेरेनन्। कुनै सङ्कोच नमानी दुवैजना अँगालोमा टाँसिए। केही पल मौन भएर एक आपसमा हराए। अँगालोबाट अलग हुँदै गर्दा युवतीका आँखा राता भए। यता युवक पनि भावुक भएको थियो। केही पलको मौनतापछि युवतीले छेउको सिटतिर इसारा गर्दै भनी, यो सिट खाली हो? सहचालकले भन्यो, खाली छ, बस्नुहोस्।
दुवैजना जोडिएर बसे। माइक्रोभित्रका यात्रुका नजर उनीहरूमा केन्द्रित भए। केही पल माहौल रोमाञ्चित भएको थियो। यस्तो लाग्थ्यो वर्षौंपछि हराएका प्रेमी प्रेमिकाको मिलन भएको छ। यात्रु बोकेर माइक्रोले आफ्नो गति तय गर्यो। उनीहरू झन्झन नजिक टाँसिए। एकअर्काको अनुहारमा निहाल्न थाले। यतिकैमा युवतीले सोधी, कहाँ हराएका थियौ यतिका वर्ष? कहाँ कहाँ हराएँ म? आफैलाई पत्तो छैन अम्बिका। यद्यपि हामी छुटेको 3-4 वर्ष त हुँदैछ। युवकको स्वर मन्द थियो। तिम्रो लागि 3-4 वर्ष होला, तर मलाई त युग बिते झैँ लागेको छ। तिमीहरूसँग अलग भएपछिका कुनै दिन कुनै पल छैनन् जहाँ मैले तिमीहरूलाई नसम्झेको हुँ। आँखा फुस्दै फेरि भनी, जिन्दगीमा के भयो के भएन, आखिर जे जस्तै भए पनि यो साथीको कहिल्यै याद आएन तिमीलाई? याद गर्ने त कुनै चिज बाँकी राखिन अम्बिका, मैले ककसलाई याद गरिनँ होला। भो छोड विगतलाई, नसम्झाउ ती त पल, नसम्झेकै राम्रो। बरु भन, तिमी के गर्दैछौ आजकल? काठमाडौँतिरै जब गर्दैछु। सुरजसँगको सम्बन्ध उस्तै छ, उसको पनि जागिर चल्दैछ। जहाँबाट तिमीहरू छुटेका थियौ त्यहाँबाट यहाँसम्म कुनै नयाँ परिवर्तन आएको छैन, नयाँ मोड आएको छैन जीवनमा। बरु तिमी अमेरिका पुगेको कुरा सुनेर अलिकति खुसी थिएँ, अलिकति दुखी पनि भएँ। सुनाउ न, जिन्दगी कसरी अघि बढ्दैछ? खै के भनौँ, कहाँबाट सुरु गरौँ, कहाँ अन्त्य गरौँ अम्बिका? जीवनमा धेरै उतार चढाव आए, अनगिन्ती मोड आए, जहाँ मैले ठक्कर नखाएको पल नै छैन। शिशिर, हिजोका केही घटनाक्रम त मैले पनि महसुस गरेकी छु। विगत 3 वर्षमा के के उन्नति प्रगति भए म सुन्न चाहन्छु। लाग्थ्यो कुनै मोडमा छुटेका यी परम मित्र या प्रेमी प्रेमिका छन् अथवा कुनै न कुनै गहिरो सम्बन्ध छ उनीहरूबीच। आज लामो अन्तरालपछि एक ठाउँ भएका छन् अनि झनै आत्मीय हुँदै गएका छन्। म उनीहरूका वार्तालाप खुब चासो दिँदै सुनिरहेको थिएँ। सँगै सिट भएपछि नसुनु भने पनि सुनिन्छ नै। सम्पूर्ण यात्री मौन थिए अथवा उनीहरूको संवादमा केन्द्रित थिए यस्तो लाग्थ्यो। यात्रा जारी थियो। व्यस्त सडकसँगै आउने प्रत्येक नयाँ मोडको जीवन उसै गरी चल्दै थियो। माइक्रोले इनरुवा पार गरिसकेको थियो। युवकले पुरै शरीर युवतीतर्फ फर्काएर आफ्नो इतिहास सुरु गर्यो। लोकल समयअनुसार अपराह्न करिब 1 बजेको हुँदो मानिसको अस्तव्यस्त चहल पहल, विभिन्न मोडलका अनुहार, कोही गोरा कोही काला, कोही थेप्चा कोही अग्ला, आकाशमा विभिन्न प्रजातिका चराहरू गन्तव्य खोज्दै सलबलाए जस्तो एउटा मिश्रित व्यवस्थाभित्र म पनि एक यात्री बनेर सलबलाइरहेको थिएँ। जीवनका अनन्त व्यस्ततालाई सँगालेर दौडिरहेका थकित अनुहार झैँ एउटा अपूर्ण यात्राबाट थाकेर आफ्नो जन्मभूमि अथवा घर फर्कदै थिएँ म। यात्रुलाई आफ्नो गन्तव्यमा ओसार पसार गर्ने एउटा बिसौनी अबुधाबी एयरपोर्ट अधिकांश अन्तर्राष्ट्रिय उडानको ट्रान्जिटका कारण व्यस्त देखिन्थ्यो। मैले लखतरान शरीरलाई त्यही साझा चौतारीको एउटा चेयरमा लगेर बिसाएँ। अघिल्लो दिनदेखिको लामो उडान, थकित यात्रा, ओइलाउँदै गएको शरीर, नितान्त एक्लो यात्रा। मैले केही घन्टा समय काट्नु थियो। बसेकै ठाउँबाट वरिपरि आफ्ना दृष्टि गुमाएँ। सबै यात्री व्यस्त थिए। कोही आइप्याड, मोबाइल र ल्यापटपमा आफूलाई अल्झाइरहेका थिए। कोही एयरपोर्टको विलासी र महँगो बजार पैसासँग साट्दै थिए। कोही शरीर फिजाएर निधाएका देखिन्थे। जे होस्, सबैले समय कुरेकै थिए। अबुधाबी एयरपोर्ट रमाइलो थियो, खासै बोरिङ थिएन। अनगिन्ती नेपाली भेटिन्थे। परदेशमा नेपाली अनुहार भेटिँदा बोल्ने बहाना खोज्न पर्दैन, सबै आफ्नै लाग्थे। जुनसुकै विषयमा कुराको थालनी हुन सक्थ्यो, गरे त भइहाल्थ्यो। म अलिक अल्टर थिएँ, हत्तपत्त कसैसँग बिना बहाना घुल्न सक्दिनथेँ। अघुलित मिश्रण म जीवनभरि बेसहारा बनेको यात्रीलाई पलभर समय बिताउन ठुलो कुरो पनि भएन। मैले कफी पिउने योजना बनाएँ र नजिकैको क्याफेतिर छिरेँ। क्याफेमा कफी र स्यान्डविचको लागि कुपन लिएँ। वेटरले कुपन अनुसारको सामान तयार गरेर अगाडि राखिदियो। नजिकको चेयरमा बसेँ। ल्यापटप चार्ज बोर्डमा लगाएँ। अर्को उडानको लागि अझै 1.5 घन्टा बाँकी थियो। हत्तपत्त उठ्न मन लागेन। अभावको साथी कफी र इन्टरनेटसँग समय बिताउन थालेँ। 3 बज्यो। उडानको समयभन्दा केही मिनट अगाडि नै गेटमा पुग्नको माइकिङ भइसकेको थियो। यात्रुको ध्यान सम्बन्धित गेटतर्फ तानियो। उडानको पर्खाइमा बसेका थकित यात्रु जुर्मुराउँदै उठे। मैले पनि ल्यापटप फोल्ड गरी ब्यागमा हालेँ अनि गेटतिर लागेँ। निकै पर यानि गेट नजिकै पुग्न लागेको थिएँ। पछाडिबाट आएको मधुर आवाज कानमा ठोकियो, हेलो, एक्सक्युज मी। मैले खासै चासो दिइनँ। सोचेँ व्यर्थै मलाई कसले बोलाउँछ यो अन्जान चौतारीमा। केही बेरपछि फेरि त्यही आवाज दोहोरियो, हेलो, एक्सक्युज मी। छेउमा हिँड्दै गरेका सबै यात्रुले पल्याकपुलुक पछाडि हेरे। म पनि फर्केँ, तर आवाज कसको ओठबाट आएको ठम्याउन सकिनँ।
आवाजको स्रोत युवतीको हुनुपर्छ, लजबाट बुझिन्थ्यो। तीन चारजना युवतीको समूह म भएतिर बढ्दै थियो, तर कसले आवाज दियो मैले अनुमान गर्न सकिनँ। यतिकैमा एउटी युवती मेरो अगाडि टक्क रोकी, बाँकी सरासर अघि बढे। मलाई लाग्यो युवती समूह विहीन छ, यानि म जस्तै एक्लै। उसले फेरि मधुर स्वरमा भनी, हेलो शिशिर। यो अन्जान ठाउँ, अन्जान युवतीको चिर परिचित बाणीले म चकित भएँ। मानौ ऊ वर्षौँ वर्षौँ पहिला छुटेकी कुनै परिचित केटी थिए। मेरो दृष्टि उसको अनुहारदेखि शरीरसम्म केन्द्रित भयो। गोलो निधार, लाम्चो अनुहार, माथिल्लो ओठको एक छेउमा आकर्षक कोठी, हाँस्दा गालाको बीचमा लोभलाग्दो डिम्पल। मलाई यो अनुहार कता कता देखे झैँ महसुस भयो। युवतीको मुस्कान आँखाका पर्दामा धमिलो छाया बनेर घुम्न थाल्यो। यकिन गर्न भने सकिनँ उसलाई कहाँ देखेको हुँ भनेर। म सोचाइको भासमा गाडिएँ। उसका आँखामा अनौठो भाव देखिन्थ्यो। उसका नजर मेरै अनुहारमा सलबलाइरहेका थिए कि मैले आफूलाई उसको अनुहारमा अल्झन दिइनँ। निलो जिन्स प्यान्ट, प्याजी रङको टी सर्ट, सिल्की अनि ब्राउन कलरको कपाल, गुलाबी ओठ, हिमाल जस्तै पोटिलो छाती, नारी सौन्दर्यताको एउटा बेजोड नमुना बोकेर मेरो सम्मुखमा उभिरही। लोग्ने मानिस निर्लिप्त हुनुका लागि आवश्यक सबै सौन्दर्यको नमुना थिए ऊ। उसले मलाई परिचित सम्झिएर आवाज दिई, तर मैले त्यसको एक चौथाइसम्म याद गर्न सकिनँ। हाम्रो कहाँ परिचय भएको थियो, किन सम्झु? मलाई उसको अनपेक्षित सौन्दर्यले रोमाञ्चित बनाइरहेको थियो। मेरा भावना र दृष्टि उसको समग्र आवरणमा टाँसिएका थिए। उसको एक हातमा पासपोर्ट थियो, अर्कोमा बोर्डिङ कार्ड। उसले केही पलको हेराहेर भङ्ग गर्दै भने, चिन्नु भएन जस्तो लाग्यो। खैर केही छैन, हजुरले भर्खर क्याफेमा आफ्नो बोर्डिङ कार्ड छोड्नु भएको थियो। म पछिल्तिरको चेयरमा थिएँ, त्यसैको लागि बोलाएकी हुँ। उसको कुराले म तर्सिएँ। तत्कालै एउटा मिठो कल्पनालाई पन्चाएर सम्पूर्ण ध्यान ब्यागतिर लगेँ। ल्यापटप निकाल्दा कतिखेर चिप्लिएछ पत्तै भएन। उसले खिस्सा हाँस्दै भने, हजुरको बोर्डिङ कार्ड मेरो हातमा छ, कहाँ ब्यागमा भेटिन्छ अब, ल लिनुहोस्। सुकोमल हात अगाडि बढाउँदै कार्ड हातमा थमाइदिए। उही मुस्कान छर्दै भने, आफ्नो सामानको ख्याल राख्न पर्दैन? बोर्डिङ समाउँदै भने, कहिलेकाहीँ मन त सम्हाल्दा सम्हाल्दै चिप्लिन्छ, यो त एउटा कागजको टुक्रा हो। ऊ मसक्क मस्कँदै अगाडि बढी। जाँदा जाँदै आभार प्रकट गरे, धन्यवाद। उसलाई पछाडिबाट निहाल्दै म पनि उसको पछि लागेँ। हामी गेटको नजिकै थियौँ। केही सेकेन्डमै गेट आइहाल्यो। उसको जिउढाल र हिँडाइको चालले मलाई काउकुती लगाए झैँ भयो। म अल्झेँ। मेरो मन परिवर्तन भइहाल्यो। उसको समग्र प्रकृति पछ्याएँ। अह, उसलाई सम्झिनँ। कहीँ न कहीँ त देखेको हो, तर स्मृतिको कुनै पनि मोडमा ऊ छैन। आखिर उसले कसरी पहिचान गरी मलाई? मेरो मनमा नयाँ तरङ्ग थपियो। म गेटमा नपुग्दै उसले आफूलाई भिडमा हराइसकेकी थिए। मलाई अनेकौँ जिज्ञासा पिलाएर म उसलाई भेट्न व्यग्र थिएँ। त्यसै पनि मनको एउटा कुना उसको आकर्षणमा जुर्मुराइरहेको थियो। मेरा पाइला उतै तन्किरहे, मानौँ उसमा बलियो चुम्बकीय तत्त्व छ। प्लेनको ढोकासम्म पुग्दा पनि उसलाई खोजिरहेको थिएँ। मन कोही आत्मीय मान्छेको खोजीमा निस्किएको झैँ लाग्थ्यो। सोचेँ कमसेकम उसको अधुरो परिचय पुरा होस्। एयर होस्टेसले स्वागत गर्दै सिटमा जान इसारा गरी। मेरो ध्यान आफ्नो सिटभन्दा पनि युवतीको खोजीमा थियो। उसको सिट कहाँ छ भन्नेमै थियो। मैले आँखा चारैतिर फिजाएँ। 22B नम्बरको सिट मेरो थियो। सिट नजिकै पुगेपछि आँखाले खोजेको दृश्य आफ्नै अगाडि भेटियो। मनले भन्यो, एकसाथ नभएर के भयो त, दूरी पनि धेरै थिएन। 28A उसको सिट। म कुनै बहानाले उसँगको अधुरो संवादलाई निरन्तरता दिन सक्थेँ। प्लेन उड्यो। अबुधाबीको आकाशमा घन्किँदै घुम्न थाल्यो। प्रत्येक ट्रान्जिटमा प्लेन बदल्नुपर्ने झन्झटले दिक्क बनाएको थियो, तर यसपटक भने मन चञ्चल थियो। जहाज जस्तै उडिरहेको मन। म पनि त्यसैमा सयर गरेँ। उद्देश्य के हो आफैलाई थाहा भएन। जहाज आफ्नो पोजिसनमा आयो। मैले पुलुक्क पछाडि हेरेँ। उसको बगलमा एउटा अद्भुत आकृतिको मानिस थियो। क्याच्च किचिएको नाक, ठुलो ओठ, गुन्द्रुक जस्तो कपाल, कालो वर्णको, लाग्थ्यो कुनै अफ्रिकी मुलुकबाट आएको हो। जहाज खचाखच यात्रुले भरिएको थियो, तर म भने एक्लो थिएँ। सायद ऊ पनि हुँदी हो एक्लै कि कुन्नी। त्यतिकैमा हामी दुईका आँखा चार भए। उसले फिक्का मुस्कान फ्याँके। उसको अनुहारको मलिन भाव पटक्कै सुहाएको थिएन। सोचे कुनै न कुनै बहानाले उसको समीप हुन पाए हुन्थ्यो। उसको छेउबाट त्यो कालियालाई हटाउन पाए यात्रा सहज हुने थियो। मेरो यात्रामा पनि केही नयाँ रङ थपिन सक्थ्यो। म उसको नजिक हुने बहाना खोज्दै थिएँ, तर मेरो बहानालाई मलजल गर्ने अर्को कुनै उपाय मिलेन। उसको ध्यान अबको 4 घन्टे यात्रामा हुँदो हो सायद। मलाई भने उसको सिटसम्म फड्को मार्ने तुलबुल मात्र थियो। एक मनले सोच्थेँ, ऊ को हो, कहाँबाट आएकी हो, कहाँ हिँडेकी हो, मलाई कुनै जानकारी छैन। यसरी म किन उसको पछि लागेको छु? आखिर मेरो उद्देश्य के? पलभरको दृश्य आदान प्रदानमा कुन मोहनी छुपेको छ? के म एक्लै के म एकै नजरमा उसलाई प्रेम गर्न पुगेँ? होइन होइन, व्यर्थ। एकतर्फी प्रेममा प्रवेश नगर्नु नै राम्रो। एकतर्फी आकर्षण केही हुन सक्दैन। यो सिलसिला व्यर्थ छ, आफैलाई सम्झाएँ। मनले भने मानेन। कमसेकम उसँगको अधुरो परिचय जसरी पनि पुरा गर्नुपर्छ। यात्रा जारी रह्यो। म पटक पटक पछाडि फर्केँ। मेरो छेउमा बसेका एकजना नेपालीले सोधे, तिमीलाई असहज त भएन? इसारा गरेँ, खुसी छु। मैले औपचारिकता निभाएँ। केही बेरमा प्लेनका कर्मचारी खानाको ट्रली गुडाउँदै आए। चिकन राइस र एउटा जुस अर्डर गरेँ। बिचमा फेरि पछाडि फर्किएँ। छेउको हप्सी रक्सीको चुस्की लिँदै थियो। त्योभन्दा बढी उसलाई युवतीको सौन्दर्यले उन्माद थपिरहेको भान हुन्थ्यो। युवतीको अनुहार भने उसै गरी मलिन थियो, निलो कालो कस्तो कस्तो। अगाडि खानाको कुनै आइटम थिएन। ऊ झ्यालमा टाँसिएकी थिए। लाग्थ्यो रक्सीको गन्ध र हप्सीको सामिप्यले वाक्क छेउ। यो दृश्यले मलाई छटपटी दिलायो। छेउको नेपालीले फेरि सोध्यो, उनी तिम्रो आफन्त हुन्? आफन्त शब्दले मनमा केही सुखद अनुभूति भयो। सायद मनले यही सुन्न चाहन्थ्यो। सम्बन्धविहीन शब्दबाट पनि खुब खुसी भएँ। फेरि आफ्नै सिटमा सम्हालिएर बसेँ। केही बेरमा एयर होस्टेजलाई बोलाएँ। त्यो हप्सी र मेरो सिट परिवर्तनको लागि आग्रह गरेँ। उनी आफ्नै साथी भएको कारण बताए। एयर होस्टेजले अफ्रिकी नागरिकलाई सबै कुरा भनी। हप्सीले त्यो आग्रह स्वीकार गर्यो। ऊ तुरुन्त मेरो सिटतिर आइहाल्यो। म गएर उसको सिटमा बसेँ। ऊ केवल मुसु मुसु हाँस्दै हेरिरहेकी थिए। उसका नजर अक्सर मेरो निधारमा भएको पुरानो चोटमा केन्द्रित थिए। इन्जोय your flight भन्दै एयर होस्टेज बिदा भई। उसले कुनै प्रतिक्रिया देखाउन सकेकी थिएन, तर पनि मौन स्वीकार भने गरेकै थिए। म पनि केही बोल्न सकिनँ। अप्ठ्यारो महसुस भइरहेको थियो। सरी है, गलत नसम्झनुहोला। तपाईँको असहज परिस्थितिलाई मध्यनजर गरेर एउटा अभिनय मात्र गरेको हुँ। हुन त म यहाँ आएर हजुरलाई सहज पनि नहोला, मैले भने। उसले हाँस्दै भने, thank you, हजुरको सुखमा म आफ्नो सहजता खोजौँला हुन्न र? मैले आफूलाई हल्का भएको महसुस गरेँ। म अधुरो संवाद पुरा गर्ने दाउमा थिएँ, तर सकिरहेको थिइनँ। मौनतालाई चिर्दै उसले प्रश्न गरे, कहाँबाट आउँदै हुनुहुन्छ? मैले जवाफ दिएँ, युएसएबाट। अनि तपाईँ? लन्डनबाट। झ्यालतिर फर्किँदै जवाफ दिएँ। मलाई उसले कहाँ र कसरी चिनेकी हो, यही कौतूहलताले उसको सिटसम्म तानेको थियो मलाई। विलम्ब नगरी सोधेँ, मलाई कसरी चिन्नुभयो त? हाँस्दै भने, याद गर्नुहोस् न। फेरि उही समस्या तेर्साई, जसको समाधान मैले कतै भेटेको थिइनँ। केही बेरको मौनतापछि औपचारिक परिचयतिर लागेँ। नाम सोध्नु अगावै घर कहाँ हो भनेर ठेगाना सोध्न भ्याएछु। बोर्डिङ कार्ड प्लेनसम्मको लागि दिएकी थिए। सिटसम्म आइपुग्नुभयो, अब त घर पनि सोध्न थाल्नुभयो नि। ऊ मुसुक्क हाँसी। हल्का रमाइलो, हल्का अप्ठ्यारो, खै कस्तो कस्तो महसुस भयो। सोचे यो कस्ती केटी, बोल्न डराउँदिन, जे पनि सजिलै भन्छे, मानौँ म उसको हितैषी साथी हुँ। असहजतालाई पचाउँदै भने, घरको ठेगाना खोजेको होइन म्याडम, ठाउँ मात्र सोधेको हो। घरमा बस्न बोर्डिङ कार्ड चाहिँदैन क्यारे? मन भए त्यसै आइहाल्छु नि। उसले मतिर हेर्दै भने, जस्ट रमाइलो गरेको, माइन्ड नगर्नुहोस् है, मेरो घर विराटनगर हो। विराटनगर शब्दले मलाई उत्सुक बनायो। हतारिएर सोधेँ, विराटनगर कहाँ? हाटखोला, सरस्वती टोल। हजुरको घर त विराट चोक होइन र? पुलुक्क हेर्दै भने। म चकित भएँ। उत्सुकता देखाउँदै सोधेँ, कसरी जान्नुभयो? उही शैलीमा हाँस्दै भने, याद गर्नुहोस् न। मैले उसलाई ठम्याउन नसक्नुको फाइदा मजाले उठाइरहेकी थिएँ। केटीहरू मौका पाउँदा खुब दिमाग चाट्छन्, यो त यिनीहरूको प्रवृत्ति नै हो। प्लेन उही गतिमा अफगानिस्तान र इरानको तल्लो सिमानातिर उडिरहेको थियो। जीपीएस लोकेसनले त्यही बताउँथ्यो। म उसको नाम जान्न आतुर थिएँ। सोधेँ, शुभ नाम जान्न सक्छु? उसले हाँस्दै भने, सबैले जान्ने कुरा जान्नलाई अनुमति लिनुपर्छ र? म वर्षा बराल। आँखा झिम्क्याउँदै भने, नाम पनि मान्छे जस्तै रहेछ, पलभरमै छताछुल्ल बनाएर मन बरालिदिने। हाँस्दै भने, बगाउन पनि सक्छ है, बी केयर। ऊ मुस्कुराउँथे। गालाको डिम्पलले मेरो मनलाई छोएर जान्थ्यो। लाग्थ्यो कुनै न कुनै बहानाले उसलाई मुस्कुराउन विवश बनाइरह्यो। म त ऊभित्रै चुर्लुम्म डुब्ने तयारीमा थिएँ। उसले आफ्नो औपचारिक परिचय दिए। मैले उसलाई पत्तो लाउन सकेको थिइनँ। हामी कहाँ परिचित थियौँ? ऊ आफै भन्ने पक्षमा पनि थिएन। मैले थप गहिराइमा जाने सोच बनाएँ। सोधेँ, कुन सिलसिलामा लन्डन पुग्नुभयो त? दाजु बाबुजु उतै बस्नुहुन्छ। बाबुजु बिमारी हुनुहुन्थ्यो। दाई काम र पढाइमा व्यस्त, त्यसैले गएँ कि, तर भिसा सकियो अनि फर्किएँ। उसले फेरि मतिर हेर्दै प्रश्न गरे, अनि तपाईँ के गर्नुहुन्छ युएसएमा? सानोतिनो जब अनि पढाइ। मैले औपचारिकतामै आफ्नो युएसए बसाइलाई बिट मारिदिएँ। मैले सबै विवरण दिन उपयुक्त ठानिनँ। कति।
भयो अमेरिका बसाई? उसले फेरि सोधी। 3 वर्ष हुन लाग्यो, मैले भने। ऊ एकछिन मौन भई, मानौँ कुनै रहस्यमा अल्झेकी छे। मेरो निधारको खततिर हेर्दै भने, यो निधारको चोट याद छ तपाईँलाई? मैले भने, जिन्दगीको सबैभन्दा ठुलो दुःखसँग जोडिएको खत कसरी भुल्न सक्छु र? याद गर्नुहोस् त, यो चोटमा मैले नै मलमपट्टि गरेकी थिएँ। उसको अभिव्यक्तिले एक्कासी मेरो धड्कन बढ्यो। एकपटक फेरि तर्सिएँ, मानौँ म त्यही हस्पिटलको बेडमा छु। 3 वर्ष अघि मेरो एक्सिडेन्ट भएको बेला नोबेल मेडिकल कलेज विराटनगरमा मलाई केयर गर्ने नर्स थियो। म झल्यास भएँ। आँखा बन्द गरेर सबै घटना सम्झेँ। 2 हप्ता हस्पिटल बस्दा उसैको अन्डर केयरमा थिएँ। सबै घटनाक्रमसँगै उसको परिचय एक एक पटक छताछुल्ल पोखियो। उसको परिचयले अतीतको घटना फेरि सम्झेँ। उसले भने, अब याद आयो? म उसलाई हेर्दा हेर्दै भावुक भएँ। मलमपट्टि गरेको, खाना खुवाएको, इन्जेक्सन लगाउँदा आफैलाई दुखे झैँ गरेको सबै सबै त्यो अतीत मानसपटलमा ओहोर दोहोर गर्न थाल्यो। उसको नाइट ड्युटी हुन्थ्यो। अक्सर ऊ नजिकैको रिसेप्सनमा बसेकी हुन्थे। रातभर मेरा आँसुले भरिएका दृष्टिमा ऊ ठोकिन पुग्थे। मैले भने, माफी चाहन्छु, मैले चिन्न सकिनँ। म त्यो बेला ठुलो मानसिक विचलनबाट गुज्रिएको थिएँ। त्यो घटनाले मेरो मानसिक स्थिति अन्यत्रै भड्किएको थियो। पीडाको बेला हजुरको अनुहार मेरा आँखामा बस्न सकेन। अनि आजकल कहाँ कार्यरत हुनुहुन्छ? मैले नोबेल पहिले नै छोडेँ। अब काठमाडौँमै काम गर्ने तयारीमा छु। दिदी बिनाजु र मामा माइजू काठमाडौँ भएकोले मलाई थप सजिलो भएको छ। मेरो अनुहारतिर हेर्दै भने, कसरी भयो त्यो घटना जान्न सक्छु म? मैले भने, जान्न सक्नुहुन्छ, तर म भयानक अतीत खोतल्न चाहन्न। बडो सङ्घर्षले त्यो प्रलय छिचोलेर आएको छु। मलाई फेरि त्यही पीडादायी क्षणतिर फर्किन विवश नबनाउनुहोस्। उत्सुक हुँदै भनी, प्लिज भन्नुहोस् न, अब त मलाई झनै जान्ने इच्छा जाग्यो। ऊ मेरो अतीतमा प्रवेश हुन आतुर देखिन्थे। म केही बेर मौन भएँ। अतीतको बिर्को उगार्न मन थिएन। उसको आग्रहलाई नकार्न पनि सकिनँ, किनकि ऊ मेरो दुःखमा सामेल थिए। चाहे आफ्नो पेसागत सिलसिलामा किन नहोस्, ऊ मेरो सहारा बनेकी थिए। उसैलाई हेरेर मेरा पीडादायी पल बितेका थिए। मेरा शरीरका चोटहरू उसका कोमल हातसँग अझै परिचित छन्। घटनाको रहस्य जान्नलाई उसको पनि हक थियो। त्यसैले मैले आफ्नो कथा सुरु गरेँ। हाम्रो घर सहरको मुख्य चोकबाट केही भित्र थियो। जीविका चलाउने व्यवसाय बजारमै थियो। खाद्य सामग्रीको खुद्रा पसल। समग्रमा बुवाको गृहस्थी सुखले चलेको थियो। बुवा प्राय पसलमै व्यस्त हुने गर्नुहुन्थ्यो। आमा गृहिणी। मेरो र बहिनीको पढाइ चल्दै थियो। मेरा बा आमाको इच्छा मलाई बिजनेसम्यान बनाउने थियो, तर भने जस्तो कहाँ हुन्छ र। बा आमाको सोच एउटा अनि छोराछोरीको इच्छा अर्कै। राम्रो अङ्क ल्याएर +2 पास गरेँ। साथीभाइ र केही अग्रजहरूले साइन्स पढ्नको लागि उत्प्रेरित गरे। सबैको सल्लाह अनुसार नै साइन्स विषय लिएर सुकुना क्याम्पसमा स्नातकको यात्रा सुरु भयो। कलेजको पहिलो दिन साथीभाइहरूसँग औपचारिक चिनजान, सरहरूको पहिलो क्लास औपचारिकतामै बित्यो। पढाइभन्दा बाहिरको दुनियाँमा त्यति धेरै मन जाँदैन थियो। वरिपरि बस्ने साथीहरू प्राय मसँग नजिक भइसकेका थिए। मिलनसार स्वभाव, हत्तपत्त कडा बोली नबोल्ने मिजाज, मेरो त्यही स्वभावको असर उनीहरूमा परेको हुँदो हो। केही दिनमै विशाल र सुरज मेरा घनिष्ठ साथी बने। उनीहरू त्यही बजारमै कोठा भाडा तिरेर पढ्न बसेका थिए। सुरज मोरङकै केराबारीबाट आएको थियो, विशाल भन्ने धनकुटाको दुर्गम गाउँबाट। क्लासमा धेरै केटी पनि थिए। तीमध्ये आकृति र अम्बिका मन लोभ्याउने थिए। सुन्दर अनुहार, शारीरिक पुष्टता, मिठो बोली, केटाहरूको प्राथमिकतामा तिनै केटी पर्थे। आखिर कलेज लाइफ न हो, युवा युवतीको नजर एकअर्कामा पर्नु स्वाभाविक थियो। उनीहरूको अनुपस्थितिमा सुरज र विशालको दिन खल्लो हुन्थ्यो। आकृति र अम्बिकाको घर बेलबारी थियो। दुवैजना सामान्य परिवारका थिए। उनीहरू सहनशील, संस्कारी र असल शील स्वभावका। आकृति अलिक चञ्चले, छटपटे स्वभावकी थिए। मलाई कुनै केटीहरूप्रति लालच जागेन। म उनीहरूको प्रतिस्पर्धामा सामेल थिइनँ। उनीहरूबीच आपसमा तछाड मछाड भइरहन्थ्यो। खाँदा होस् या पिउँदा हामी साथमै हुने गर्थ्यौँ। विशाल र आकृति एकदम नजिक भइसकेका थिए। एकअर्को बिना उनीहरूको पुरै दिन खल्लो हुन्थ्यो। कलेजबाट निस्किएर कहिले सुकुना चोक, कहिले हरैँचा मोडतिर बरालिन्थ्यौँ। कलेज जाँदा होस् या फर्किँदा हरैँचा मोडको फलैँचामा एकछिन बसेर गफ गर्नै पर्थ्यो। यसरी हाम्रो सुकुनाको यात्रा रमाइलोसँग चल्दै थियो। यही क्रमले पहिलो वर्ष सकियो। एक दिन विशालले बेतना घुम्न जाने प्रस्ताव राख्यो। सबैले उसको प्रस्ताव स्वीकार गर्यौँ। शनिबारको दिन थियो। विशाल, सुरज र म बेतनाको यात्रामा निस्क्यौँ। बेलबारीबाट अम्बिका र आकृति थपिए। सबैजना साइकलमा थियौँ। ग्रुपमा साइक्लिङ गर्नुको मजा बेग्लै थियो। उनीहरूको जोडी खुब जमेको थियो। यता म एक्लो उनीहरूको लागि कबाबमा हड्डी जस्तै बनेको थिएँ। उनीहरूको अफियर पहिलो वर्षमा चल्दै थियो। कमसेकम केही समयका लागि भए पनि उनीहरूलाई एकसाथ छोडिदिने सोच बनाए। प्रेम गर्ने जोडीलाई एकान्त प्रदान गर्नु पनि मेरो धर्म थियो। आन्तरिक पर्यटकको आकर्षण केन्द्र बन्दै गरेको स्थान बेतना। हरियाली जङ्गलभित्र फैलिएको ताल, पिकनिक मनोरञ्जन र विभिन्न कार्यक्रम लिएर आउने समूहको लय। मन त्यसै उत्साहित हुन्थ्यो। माहौल प्रेममय र रोमाञ्चक नै देखिन्थ्यो। कोही जोडी इत्रिँदै बोटिङमा व्यस्त देखिन्थे, कोही पोखरी किनारका फलैँचामा रोमान्स गरिरहेका। म पिकनिक स्पटतिर मोडिएँ। त्यता जाँदै गर्दा एक हुल युवती मेरो नजिकैबाट क्रस भए। मैले खासै चासो गरिनँ। जब म 2 नम्बर स्पटको फलैँचामा पुगेँ, त्यहाँ कुनै रातो वस्तु टल्किएको देखेँ। मनमा एउटा उत्सुकता जाग्यो। म जिज्ञासु हुँदै नजिक पुगेँ। फलैँचाको छेउछाउ छरपष्ट केही लिच्चीका बोक्रा थिए। लाग्थ्यो भर्खरै केटीहरूले लिच्चीमा दाइँ गरेर गएका छन्। अन्य वस्तुमा भन्दा म त्यही रातो वस्तुतिर आकर्षित भएँ। हेर्दा नयाँ देखिने एउटा लेडिज पर्स थियो त्यो। उठाउनु पूर्व यताउता टाउको घुमाएँ। नजिकै कोही देखिएनन्। केटीहरू पनि आँखाबाट ओझेल भइसकेका थिए। डराउँदै उठाएँ अनि खोलेर हेरेँ। त्यसमा जम्मा 700 रुपियाँ थियो। म अलमल परेँ। कसको हुन सक्छ यो? सोचे कुनै जरुरी प्रयोजनको लागि राखेको पैसा पो थियो कि। अब कसरी यो पर्स सम्बन्धित मान्छेसम्म पुर्याउने? मनमा एउटा बेचैनी सिर्जना भयो। यो सामान तिनै केटीहरूको समूहमध्ये एकको हुनुपर्छ। म ढुक्क थिएँ। सम्बन्धित मानिसको अन्य प्रमाण फेला पार्ने प्रयासलाई निरन्तरता दिएँ। पर्सको कुना काप्चा खोतल्न थालेँ। त्यहाँ नागरिकताको प्रमाणपत्र थियो। ब्ल्याक एन्ड व्हाइट पुरानो फोटो सहजै चिन्न सकिने स्थिति थिएन। उसको नाम र ठेगानातिर ध्यान गयो। श्रेया रिजाल, मृगौलिया 9, मोरङ। मनमा झनै खुल्तुली बढेर आयो। नजिकै विशालहरू भएतिर फर्केँ। उनीहरू आपसमा व्यस्त देखिन्थे। मानव जिन्दगीको पहिलो रोमान्समा होमिएका थिए। मैले नजिकै पुगेर सोधेँ, श्रेया रिजाललाई कसैले चिनेका छौ? सबैजना जिज्ञासु भावले हेर्दै भन्न थाले, छैन, को हो र? आकृतिले हाँस्दै भने, के हो, विवाहको कुरो चल्दैछ कि कसो? मैले उनीहरूलाई पर्स देखाएँ। सबै घटना पनि सुनाएँ। सबैले एक एक गर्दै हेरे, तर कसैले उसलाई चिन्न सकेनन्। पुरानो फोटो भएकोले चिन्न मुस्किल हुन्थ्यो। विशालले भन्यो, कुनै माध्यमबाट हात लगाइदिउँला, किन टेन्सन? आकृतिले भनी, प्रहरीमा बुझाइदिउँ न। अम्बिकाले ध्यान अन्यत्र तान्दै भनी, यही विषयमा किन बहस गरिरहने, बोटिङतिर लागौँ। जसको सामान हो हामीले भेटेका छौँ, त्यही ठुलो कुरा हो नि। उसको कुरालाई समर्थन गर्दै सबैजना बोटमा बसेर पोखरीको फन्को मार्यौँ। समय बितेको पत्तै भएन। घर फर्किँदा दिनको 4 बजिसकेको थियो। थकावट त छँदै थियो, त्यसमाथि कसैको सामानले नयाँ बोझ थपिएको थियो। भोलिपल्ट सोचेँ, सामान प्रहरीलाई जिम्मा लाउनुभन्दा सम्बन्धित मानिस पत्ता लगाएर दिनु ठिक, तर कसरी? केही बेर सोचमग्न भएँ। रोशनलाई सम्झेँ। ऊ सलकपुरमै थियो, मेरो स्कुल पढ्दाको सहपाठी। हामी एकताका धेरै आत्मीय साथी थियौँ। ऊ त्यहीको स्थानीय बासिन्दा पनि हो। उसलाई फोन गरेर सम्पूर्ण घटना सुनाएँ। मेरो कुरा सुनेर उत्साहित हुँदै भन्यो, यार केही बहाना कमसेकम याद त गरिस्। सम्बन्धित मानिस पत्ता लगाएर जिम्मा लगाउने कोसिस गरौँला, चिन्ता नगर। उसको आश्वासनले मेरो मनको आधा बोझ हल्का भए झैँ लाग्यो। भोलिपल्टै रोशनले फोन गर्दै भन्यो, तुरुन्तै सामान लिएर आइज। म सामान लिएर सलकपुर पुगेँ। चोक नपुग्दै मेरा नजर ऊमाथि टक्क अडिए। रोशन एउटी सलक्क परेकी युवती नजिकै उभिएको थियो। उसको पिठ्यूको भाग लामो कपालले छोपिएको थियो। नजिकै पुगेर सडक छेउमा बाइक रोकेँ। रोशनले मलाई इसारा गर्दै भन्यो, लौ तपाईँको सामान आइपुग्यो। एउटा मन्द मुस्कानसहित सुन्दर अनुहार नमस्तेको भावमा अघिल्तिर झुकेको देखियो। मुखैले नमस्ते फर्काएर टक्क रोकिएँ। मलाई अचानक कुनै नौलो संसारमा पुगेको अनुभूति भयो। पलभर मेरो वरिपरिको संसार रङ्गिन झैँ भयो। हेर्दा हेर्दै कुन गहिराईमा पुगेछु पत्तै भएन। हलक्क हुर्किएको शरीरमा सेतो टी-सर्ट, निलो जिन्स प्यान्टले पनि खुब म्याच गरेको थियो। मोटा मोटा थाई, पुष्ट नितम्ब, बाँसको तामा जस्तो सर्लक्क शरीर, साँगुरो कम्मर, फराकिलो अनि पोटिलो छाती, गोरो अनुहार, पातला ओठ। आहा, भगवान्सँग यहाँभन्दा राम्रो कला छैन होला। यी आँखाले धेरै केटी देखे, तर आज पहिलोपल्ट आँखामा परेकी थिए यस्तै रूपवती। होइन, किन टल्ल परेको? रोशनको आवाजले तर्सिएँ। कस्तो अड लागेर आयो। गाला राता राता भए। ऊ मुस्कुराए। तुरुन्त अर्कोतिर फर्की। उसलाई देख्दा म झनै मर्माहत भएँ। मुन्टो लुकाउँदै भने, होइन होइन, म त नागरिकताको फोटो उहाँसँग नमिलेको देख्दा सोच्दै मात्रै थिएँ। आफैलाई छोप्दै सोधेँ, तपाईँ नै हो श्रेया? मुसुक्क हाँस्दै भने, किन शङ्का लाग्यो र? होइन होइन, फोटोभन्दा भिन्न लाग्यो, त्यसैले सोधेको, मैले जवाफ दिएँ। रोशनतिर फर्किँदै उसले भने, फोटो 6-7 वर्ष अगाडिको हो, चिन्न मुस्किल भएको होला। खल्तीबाट उसले उसको पर्स निकालेर हातमा थमाइदिएँ। आफ्ना गोरा अनि लामा लामा औँला मतिर लम्काउँदै भने, धन्यवाद। मैले ठुलो सुख अनुभूत गरेँ। रोशनले भने, होइन, हामी यहाँ उभिरहने मात्र हो र, कतै गएर कफी पिउँ। उसका कुरा नसकिँदै भने, होइन, कफी त मैले पिलाउनु पर्छ आज।
यहाँहरूले मेरो यति ठुलो काम गरिदिनु भएको छ, म अति नै आभारी छु। यो गुण मैले एक कप कफीले तिर्न त सक्दिनँ, तैपनि मेरो मनको सन्तुष्टि। जाउँ बरु, मेरो घर नजिकै छ। रोशन मतिर टुवा परेर हेर्न थाल्यो। म उसको घर जानबाट पन्छिन खोजेँ। त्यसै पनि मलाई अप्ठ्यारो महसुस भइरहेको थियो। जसले जिद्दी गर्न छोडिन, उसले जिद्दी गर्न छोडिन, नगई सुखै भएन। त्यो सौन्दर्यभित्र मिठो वचन उसले घोलेर पिलाइरहेकी थिए, जसलाई हामीले नकार्न सकेनौँ। ल हिँड्नुहोस् भन्दै त्यहाँबाट दक्षिणतिर लागि। हामी उसको पछि पछि लाग्यौँ। 3-4 मिनटको पैदलपछि एउटा मोडबाट पश्चिम मोडी एउटा दुई तले घरको कम्पाउन्ड गेटमा पुगेर मुस्कुराउँदै भने, आउनुहोस् न भित्र। उसको घर पुग्नु अगावै मैले रोशनको कान फुकेको थिएँ। होइन, कसरी पत्ता लगाइस् यार? उसले हाँस्दै भन्यो, मनमा इच्छा शक्ति हुनुपर्छ, संसारमा के छ र फेला नपर्ने। गेटभित्र छिरेपछि मैले घरको प्रकृति निहाल्न पुगेँ। घर अगाडि एक टुक्रा बगैँचामा 3-4वटा गमला सुन्दर गुलाब फुलिरहेका थिए, जसरी श्रेया फक्रेकी थिए। गार्डनको एक छेउमा एउटा स्कुटी थियो। कम्पाउन्ड छेउमा उभिएका 3-4वटै सुपारीका बोट। एकजना सेतै फुलेका बुढा प्यासेज छेउमा आएर उभिए। श्रेयाले इसारा इसारा गर्दै भने, उहाँ मेरो बाबा। हामी दुवैले उभिएर डराउँदै नमस्कार गऱ्यौँ। बुढाले मुस्कुराउँदै भित्र आउन आग्रह गरे। हामी भित्र पस्यौँ। बैठकमा लगेर नजिकैको सोफा देखाए। निशब्द थियौँ, डर पनि थियो। हामीहरू पनि औपचारिकता देखाउँदै सोफामा बस्यौँ। रमाइलो लाग्यो। बुढाले ज्वाइँलाई झैँ सत्कार गरिरहेका छन्। तपाईँहरू नै हो श्रेयाको नागरिकता भेट्टाइदिने? बुढाको प्रश्न। म रहस्यको टुङ्गोमा पुगेँ। श्रेयाले हाम्रो बारेमा भनिसकेकी रहेछ। मैले टाउको हल्लाउँदै भने, हजुर हो। बुढाले भने, साथीसँग बेतना गएकी रहेछ, कहाँ खसाली के गरी लापरवाही गर्दै हिँड्छन् आजकलका केटाकेटी। के भन्ने खै, नानीहरूलाई धन्यवाद। नागरिकता जस्तो कुरा फेरि बनाउन अनेक झन्झट बेहोर्नुपर्छ। उनको खुसीको भाव देखेर आफै आनन्दित भएँ। हाँस्दै भने, यो काम गर्न पाउँदा हामी आफै खुसी छौँ अङ्कल। श्रेयाले 3 कप कफी ल्याएर टेबलमा राखी। बुढाले आफ्नो कफी उठाउँदै हामीलाई पनि पिउन आग्रह गरे। हामी कफी पिउन थाल्यौँ। श्रेयाले आफ्नो सुन्दरपन कफीमा पनि सर्लक्क घोलेर ल्याएकी रहेछ। कफी पिउँदै मैले कोठाको चारैतिर नजर लगाएँ। बैठकको चारैतिर फ्रेममा फोटाहरू झुन्डिएका थिए। फोटामा आमा, बुवा र श्रेया अनि अर्की एउटी केटी देखिन्थे, सायद उसकी बहिनी हुँदी हो। बुढाले त्यतिकैमा हाम्रो परिचय मागे। हामीले आफ्नो सम्पूर्ण यथार्थ सुनायौँ। मेरो पढाइको बारेमा सुनेपछि बुढाले भने, मैले पनि छोरीलाई सुकुना पढ्ने सल्लाह दिएको थिएँ। उसको इच्छा नर्सिङतिर गयो। पूर्वाञ्चल युनिभर्सिटी गोठगाउँमा पढ्दैछ। बीएससी नर्सिङको दोस्रो वर्ष। कमसेकम एउटा जिज्ञासा मेटिएको थियो। उसको पढाइ र कलेजको बारेमा टुङ्गो लाग्दा मेरो लागि बाटो सजिलो भएको महसुस गरेँ। विशाल र सुरजको जोडी जस्तै आफ्नो छेउमा श्रेयालाई राखिसकेको थिएँ। बुढा पुरानो पुस्ता भएर पनि नयाँपनको फराकिलो विचार भएका मान्छे रहेछन्। कफी पिसकेपछि बुढासँग बिदा भएर निस्कियौँ। श्रेया गेटसम्म पुर्याउन आउनुपर्ने, तर आइन। मेरा नजर झनै अतृप्त बनेर फर्किए। रोशन मलाई हेरेर हाँसिरहेको थियो। मैले हाँस्नुको उद्देश्य सोधेँ। तेरो स्वभावमा आएको परिवर्तन नि। व्यङ्ग्य गर्न ऊ पनि कम थिएन। हाँस्दै फेरि भन्यो, ससुराली आए झैँ भएको होला होइन त? मैले पनि व्यङ्ग्य गर्दै भने, कास तैँले भनेको कुरा यथार्थ भइदिए मेरो भाग्य खुल्थ्यो यार। भयो यार, यति छिटो मनको लड्डु खाइ नहाल, धेरै चुनौती बेहोर्नु पर्ला। व्यङ्ग्य मिश्रित भाव पिलाउँदै उसले भन्यो, मलाई थाहा छ मिठो कुरा खानलाई परिश्रम गर्नुपर्छ। मैले मनमा नै भने, त्यो परिश्रम र चुनौती बेहोर्न म तयार छु। केही बेरपछि चोकबाट उसलाई बिदा गरेर म घर फर्किएँ। आदरणीय श्रोता, कार्यक्रम शब्द श्रवणको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामीले आजदेखि कार्यक्रम शब्द श्रवणमा नयाँ उपन्यास थालेका छौँ, तराजुमा प्रेम, पबिन दाहालले लेख्नुभएको र बुलबुल पब्लिकेसनले बजारमा ल्याएको। हजुर, यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अर्को हप्ता फेरि यही उपन्यासलाई निरन्तर लिएर उपस्थित हुनेछौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र कवितालाई विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तोता घनश्याम पथिक पनि आजको यो बसाइबाट ओझेल हुन्छु। हवस् त, नमस्कार। यहाँहरूको रात शुभ रहोस्।